Genius Voice.
जैविक विविधता सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघद्वारा आयोजित गोष्ठी यसै साता राजधानीमा सम्पन्न भएको हो। दुई दिने कार्यशाला गोष्ठीको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव ज्ञानेन्द्र पुन मगरले गर्नुभएको थियो। उहाँले कार्यक्रममा सम्बोधन गर्नुहुँदै आदिवासी जनजाति प्रतिष्ठान सीमान्तकृत लोपोन्मुख र पिछडिएका आदिवासी जनजातिको उत्थानका लागि बनेको सरकारी निकाय भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले आदिवासी जनजाति भित्रका अति सीमान्तकृत लोपोन्मुख आदिवासी जनजातिका क्षेत्रमा काम गर्दै आएको जानकारी दिनुभयो।
पहिलो पटक चाहिँ यो आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058 जो शङ्कर लिम्बूज्यूले पनि भनिसक्नु भएको छ, यो प्रतिष्ठान ऐन आइसकेपछि मात्र नेपालका आदिवासीहरू को को हुन्, तिनका विशेषताहरू, तिनको पहिचानहरू के के हो, आदिवासी बन्नको लागि के के क्यारेक्टरिस्टिक अथवा विशेषताहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ नेपालको पहिलो पटक आएको ऐन यो प्रतिष्ठान ऐनले ल्यायो। यही प्रतिष्ठान ऐनले नै नेपालका आदिवासीहरू, आदिवासीभित्र कुन कुन जाति समाज समुदायहरू चाहिँ पर्छन् भन्ने कुराहरू चाहिँ यो प्रतिष्ठानले ल्यायो। यसले मलाई लाग्छ एउटा नीतिगत हिसाबले आइडेन्टिटी अथवा पहिचानलाई यसले चाहिँ एक्सप्लोर गर्यो अथवा यसलाई चाहिँ नीतिगत रूपमा यसले चाहिँ सम्बोधन गर्यो भने यसले चाहिँ अब यो कानुनबाट आइसकेपछि पछाडि पारिएका र पढेका, विशेष गरी भाषिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, राजनैतिक रूपले चाहिँ कमजोर भएका अथवा कमजोर पारिएका अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत र विभिन्न क्षेत्र भूगोलमा बसोबास गर्ने आदिवासीहरूको पहिचान गरिसकेपछि ती आदिवासीहरूको चाहिँ उत्थान गर्नलाई अथवा डेभलपमेन्ट गर्नलाई, अपलिफ्टमेन्ट गर्नका लागि चाहिँ यो संस्था 2054 सालदेखि निरन्तर रूपमा चाहिँ यो संस्था चाहिँ अविच्छिन्न रूपमा चाहिँ लागेको छ, क्रियाशील छ। नेपाल सरकारको यो अहिले सम्पर्क मन्त्रालयमा सङ्घीय मामिला मन्त्रालय, यद्यपि यसको यो संस्थाको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने गर्छ र यसको सहअध्यक्ष सङ्घीय मामिला मन्त्री र यसको उपाध्यक्ष अहिले रेशम गुरुङज्यू हुनुहुन्छ र म अहिले सदस्य सचिवको रूपमा छु। र यो संस्थामा प्रत्येक सूचीकृत जातीय संस्थाका अध्यक्ष अथवा प्रतिनिधिहरू चाहिँ यसको सञ्चालक परिषदको सदस्यहरू हुने प्रावधान छ। त्यस कारणले गर्दा नेपालको आदिवासीहरूको इतिहासमा यो महत्त्वपूर्ण संस्था र निकाय हो। यो संस्थाबाट सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा वर्षमा दुईटा बैठक बसेर नीति, कार्यक्रम, योजना बनाएर आदिवासी जनजातिको उत्थान र विकासमा यसले निरन्तर रूपमा काम गरिरहेको छ। र यसले यस्तै निडा जस्तै, नेफिन जस्तै, अब वाइफिन जस्तै, अनि त्यसपछि निफ जस्तै लगायतका जति पनि संस्थाहरू छ त्यो संस्थाहरूसँग चाहिँ आदिवासी अधिकारकर्मी संस्थाहरूसँग निरन्तर रूपमा सहकार्य गर्दै यसले आइरहेको छ। पक्कै पनि आदिवासी जनजातिहरूको उत्थान र विकासको लागि चाहिँ हामी यहाँहरूले सामाजिक स्तरबाट अथवा अधिकारको स्तरबाट अथवा पैरवीको स्तरबाट चाहिँ यहाँहरूले जे भूमिका निर्वाह गर्नुभएको छ त्यसमा चाहिँ यो प्रतिष्ठान र हामीले बिचमा चाहिँ सहकार्य गरेर काम हामीले गरिरहेका छौँ।
नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राईले जैविक विविधताका विषयमा बोल्नुहुँदै उहाँले नेपाली समाज र जात जातिका मौलिक मान्यता परम्परागत ज्ञानलाई समेटेर एनबिसा बन्नुपर्नेमा जोड दिनुभयो।
र आदिवासीहरूको कुरा यति धेरै छ, स्वयं आदिवासीको इस्युजलाई समेट्ने कुरा यो धेरै चुनौतीको कुरा छ। त त्योभन्दा अझै बढी आदिवासीभित्रका पनि आदिवासी महिला, आदिवासी अपाङ्ग, अपाङ्गता भित्र भएका विभिन्न फरक फरक अपाङ्गता भएका समूहहरू, युवाको कुरा, महिलाको कुरा, अथवा चाहिँ यहाँ तपाईँको चाहिँ के भन्छ किसानको कुरा, यो हिसाबले हेर्ने हो भने आदिवासीभित्र त झन् यति धेरै डाइभर्सिटीहरू छ। र यो भित्र आज जुन निडाको आयोजना भनेको पक्कै पनि आदिवासीहरू एनबिसाभित्र आदिवासीको मुद्दा र आदिवासीभित्र अझै अपाङ्गता भएको व्यक्तित्वहरूको पनि अपाङ्गता भएको आदिवासीहरूको मुद्दा, यो कुरा कसरी त्यसलाई रिफ्लेक्ट गर्ने त एनबिसापमा भन्ने यो निकै च्यालेन्जिङ कुरा छ। अब हामी कसरी लडिरहेछौँ, कहिलेकाहीँ हाम्रो चाहिँ नि झगडै परिरहेको हुन्छ बेला बेलामा हाम्रो केही सरहरूसँग, मन्त्रालयको टिमसँग। अब किनभने हाम्रो इस्यु अलिक सेन्सिटिभ पनि छ, हामीले हाम्रो इस्यु जसरी पनि छोड्नु हुँदैन भन्ने पक्षमा हामी हुन्छौँ। त उहाँहरू फेरि नेपाल सरकारको कतिपय गाइडलाइन कानुनलाई चाहिँ नि टेकेर र अहिलेको केएमजिबिएफलाई टेकेर काम गर्ने भन्नुहुन्छ। त्यसमा चाहिँ नि त्यसले पनि धेरै कुराहरू त इन्डिजिनस पिपुलको कुराहरू ल्याउँछ, तर मूलत हामीले अहिले आइटिटीको कुराहरू आएको थियो यहाँ होइन, अनि आदिवासीहरूको जुन खालको सोसियल कल्चरल लिङ्ग्विस्टिक डिभिजनहरू छ र उनीहरूको मुख्यतः उनीहरूको ज्ञान सिप होइन, उनीहरूको ट्रेडिसनल नलेज र स्किलको कुराहरू छ, त्यो चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा कति प्रमुख कुरा हो अथवा जैविक विविधता संरक्षणमा कति महत्त्वपूर्ण त्यो ज्ञान सिप आदिवासीहरूको उनीहरूको जनजीवन, उनीहरूको परम्परा, उनीहरूको आफ्नो ट्रेडिसनल स्किल र नलेजले काम गरिरहेछ भन्ने कुरा चाहिँ नि हरेक चिजमा सबैभन्दा की रोलको रूपमा काम गर्नुपर्छ है भनेर एनबी साहबको टिमलाई हामीले भनिराखेको हुन्छौँ होइन। र त्यसमा अघि शङ्कर सरले यहाँ प्रस्तुत गरिसक्नु भएको छ, कानुनत पनि अहिले प्राय मन्त्रालयले उठाइरहेको चाहिँ नि अब कानुनको हिसाबले चाहिँ नि आदिवासीहरूको विषयमा धेरै आइडेन्टिफाइड लहरू बनेको छैन। आदिवासी भनेर अब यो संस्कृति, भाषा, परम्परा अथवा जैविक विविधता नै होला अथवा चाहिँ नि अहिलेको भूमि अधिकारको कुरा, प्राकृतिक स्रोत अधिकारको कुराहरूमा कानुनहरूले त्यति हामीलाई स्पेस दिएको छैन। तर अहिलेको संविधानको अघि धारा 156 को कुरा ल्याउनु भएको थियो होइन, जुन अहिलेको यो के अरे अटोनोमीको कुराहरू त संविधानले एकदम ग्यारेन्टी गरेको कुराहरू, त्यो भनेको पनि भूमि अधिकारसँग जोडिएर आउँछ, उसको कल्चरल राइटसँग, उसको सोसियल राइटसँग जोडिएर आउँछ। एउटा कुरो त्यो भन्यौँ हामीले। अर्को कुरा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र भनेकै आदिवासीहरूको उनीहरूको आफ्नो टेरिटोरियल ल्यान्डलाई नै रिकग्नाइज गर्ने गरी बनाउने भन्ने अर्थमा त्यो बन्या हो। त्यसले गर्दाखेरि आदिवासीहरूको उनीहरूको चाहिँ नि ट्रेडिसनल ल्यान्डहरू हुन्छ, उनीहरूको कल्चरल ल्यान्ड, रिलिजियस ल्यान्डहरू हुन्छ, उनीहरूले संरक्षण गरिआएका त्यस्तो नेचुरल रिसोर्सहरू हुन्छ, वन जङ्गल, खानी, खोला, पानी, पँधेरा यस्ता हुन्छन् होइन, पाटी चौतारादेखि लिएर सारा कुरा हुन्छ, चरन क्षेत्रदेखि लिएर उनीहरूका धार्मिक वन चिहान क्षेत्रहरू, यस्ता कुराहरूलाई चाहिँ नि इन्डिजिनियसको उसको ट्रेडिसनल टेरिटोरीहरूको रूपमा हामीले लिन्छौँ। र त्यो भएर आइटिटीलाई चाहिँ हामीले त्यहाँ केएमजिबिएको टार्गेट 3 मा त्यो भइसकेपछि त्यसलाई हामीले प्रष्ट उल्लेख गरौँ भनेर कमल सर हामी चाहिँ धेरै त्यसमा लडिरहेछौँ होइन।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले आदिवासी महिलाहरूको समस्या र मूलधारका महिलाका समस्या भिन्न रहेको बताउनुहुँदै जैविक विविधता र आदिवासीहरूका विषयमा गैर आदिवासी र सरकारी कर्मचारीहरूलाई प्रशिक्षण दिनुपर्ने भनाइ राख्नुभयो।
सिडामा चाहिँ त्यत्रो चाहिँ नेपाल सरकारको चाहिँ मान्छेहरू प्रतिनिधिहरू गएर नेपाल सरकारले सम्झौता गरेको हुन्छ, तर यहाँ लागू गरेको हुँदैन। त्यो सिडा बारेमा GR 39 को बारेमा यहाँको कर्मचारीहरूलाई वास्तवमा भने थाहा पनि हुँदैन। किताब कतिवटा पब्लिक गरिसक्यो तर धेरैलाई त्यो कुरा थाहै छैन होइन। प्रहरी चौकीमा होस् अथवा चाहिँ मन्त्रालयमा होस् त्यो बारेमा। अनि मैले के भनेको थिएँ भने एकचोटि सिडाको बारेमा ट्रेनिङ गर्दै कि यो बारेमा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई ट्रेनिङ गर्ने भन्दा यहाँको चाहिँ कर्मचारीहरू प्रहरीको मान्छेहरू लिएर चाहिँ ट्रेनिङ गर्नुपर्छ होइन। के सम्झौता भएको छ नेपाल सरकारबाट? अब सम्झौता त गर्यो, फेरि कार्यान्वयन गर्नुलाई चाहिँ कानुन बनाउनु पर्ने। अब यत्रो वर्ष भइसक्यो संविधान बनाएर अहिलेसम्म कानुन बनेको छैन भनेपछि नेपाल त्यस्तै कारणले गर्दा अहिले एउटा जात्राको रूपमा चाहिँ नेपाल भएको छ। हामी आफैलाई पनि नेपाली जनता हो भन्नलाई चाहिँ हामीलाई पनि लाजमर्दो भएको छ। त्यो कारणले गर्दा हामी पनि सुधार्नुपर्छ। अरूलाई सुधार्ने सरकारसँग दोष मात्र लाउने नभइकन हामी पनि सुध्रिनुपर्छ। र जो चाहिँ कानुन बनाउने ठाउँमा बसेको छ उहाँहरूले पनि यिनीहरू सबै नेपालको जनता हो र यिनीहरूलाई अन्याय भएको छ, यिनीहरू पनि ठाउँमा ल्याउनुपर्छ। नेपालको जनताहरूलाई चाहिँ बराबर अधिकार दियो भने द्वन्द्व हुँदैन। त्यस कारणले गर्दा अब एकदम एकदम सम्पूर्णलाई एक भएर चाहिँ आदिवासीहरूको इस्युमा पनि तपाईँहरूले चाहिँ अगाडि ल्याउनुपर्छ। त्यो माथि अपाङ्गता भएको व्यक्ति भनेको त धेरै कठिन छ नेपालमा। तपाईँको अहिले तपाईँ विदेशमा हो भने अपाङ्ग भएको मान्छेलाई बाथरुमदेखि लिएर चाहिँ सडकदेखि लिएर चाहिँ गाडीदेखि लिएर छ, तर यहाँ कति कष्ट छ। मलाई त यस्तो लाग्छ आदिवासी जनजाति अपाङ्गता भएको त दुःख त छँदैछ, तर अपाङ्ग भएको जस्तै आदिवासी महिलालाई पनि त्यति कठिन छ। त्यस कारणले गर्दा जो चाहिँ माथिल्लो लेभलमा पुग्नु भएको छ त्यो उहाँहरूले चाहिँ सम्पूर्णलाई एक ठानेर चाहिँ हाम्रो इस्युहरूलाई चाहिँ कानुन बनाउँदाखेरि चाहिँ तपाईँहरूले पनि एउटा हाम्रो नेपालको जनता हो भनेर चाहिँ गर्नुपर्छ।
गोष्ठी कार्यक्रममा आदिवासी जनजाति वकिल समूह लाहुर्निपका उपाध्यक्ष शङ्कर लिम्बूले एनबीसापमा आदिवासी र पारम्परिक क्षेत्रसँग सम्बन्धित कानुनी ढाँचा र अपाङ्गता भएका आदिवासीको समस्याबारे प्रस्तुति राख्नु भएको थियो। यसैगरी गोष्ठीको दोस्रो दिनमा वन मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गानाले एनबीसापमा अपाङ्गता व्यक्तिका सवालका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अब नेपाल चाहिँ कस्तो छ त भन्नेहरूले फोटो हेर्नु, माथि यो सेटेलाइटले चाहिँ देख्दाखेरि करिब करिब यस्तै यस्तै देखिन्छ नेपाल। अब यसमा त्यो एकदम गाढा हरियो यहाँहरूले देखेको वनै वन क्षेत्र हो, वन क्षेत्र हो त्यो। अब त्यो माथिल्लो अलिअलि निलो निलो जस्तो जस्तो नजानिँदो देखेको त्यो पत्थर क्षेत्र र हिमाली क्षेत्रहरू पऱ्यो त्यो चाहिँ माथि चाहिँ। त्यसपछि त्यो हल्का हल्का हरियो खालको चाहिँ यो बुट्यान क्षेत्र हो, झाडी बुट्यानहरू। त्यसपछि घाँसे मैदान पनि अब यो कलर चाहिँ अलिकति ठ्याक्क धेरै क्लियर चाहिँ रहन्छ, अलि लाइट मात्रै हरियो भएको चाहिँ घाँसे मैदान क्षेत्र छ। पहेँलो पहेँलो तपाईँहरूले देख्नुभयो यो कृषि क्षेत्र हो सबै। जस्तो मेन हाम्रो हेर्नु त तराईतिर, तराईमा पनि अझ पूर्वतिर अझ बढी देखियो कृषि भूमिहरू, त्यो देखियो। र रातो भनेको चाहिँ त्यो बसोबासका बस्तीका क्षेत्रहरू, मान्छेले बनाएका पूर्वाधारका क्षेत्र। अब यो काठमाडौँ मात्रै देखिएको छ रातो त्यहाँ, तर त्यो मसिनो सानसानो बस्ती भएर यो नदेखिएको, त्यो भित्रभित्र रातो अलिअलि डट डट मात्रै थोप्ला थोप्ला मात्रै पनि छ देशभरि। त्यो हिसाबले चाहिँ यो नेपालको नक्सामा चाहिँ यस्तो देखियो। र नेपालमा चाहिँ अहिले वन र यो वन बुट्यान क्षेत्र गरेर करिब करिब 46% वन छ नेपालमा अहिले, पछिल्लो चाहिँ हाम्रो यो स्टडी अनुसार। र कृषि क्षेत्र चाहिँ 24% जति छ, नेपालभरिको 24% कृषि क्षेत्र छ। वन क्षेत्रको करिब करिब आधाभन्दा थोरै बढी भनौँ। र घाँसे मैदान चाहिँ 13%भन्दा अलिकति बढी छ। त्यो भनेको खास तराईतिर पनि छ थोरै, र मुख्य चाहिँ यो खर्कहरू छन्, हिमालहरू, घाँसे मैदान, त्यो गरेर 13% जति घाँसे मैदानहरू छ। र अरू 18% जति जति चाहिँ हिमाल, पहाड, पर्वत, यो सिमसारहरू, त्यसपछि नाङ्गा पहाडहरू, हिमालय क्षेत्रहरूदेखि लिएर यस्ता यस्ता क्षेत्र हाम्रो 18%भन्दा अलिकति।
यसैगरी अर्का जैविक विविधता विज्ञ कमल साम्पाङ राईले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुँदै अपाङ्गता भएका व्यक्तिहरूको भूमि उपयोग, भूमि अधिकारका सम्बन्धमा एनबीसापमा समावेश गर्ने सम्बन्धमा बोल्नु भएको थियो।
आदिवासी जनजाति, आदिवासी महिला, आदिवासी किशोरी, आदिवासी चाहिँ युवा र आदिवासी अपाङ्गताहरूको सहभागिता यहाँबाट चाहिँ गराउने, यो समितिमा भएकोहरूले समेट्ने भनेर जिम्मा रहेको। त्यसरी हुँदै जाँदाखेरि त्यस पछाडि के आयो त भन्नुहुन्छ भने अब सबैले बुझ्नुहुन्न, यो चाहिँ हाम्रो चाहिँ यो सङ्घीयताको मर्म अनुसार हामीले के कहाँनिर म कहाँ गइरहेको छु, किन यसरी भएको? र प्रदेशमा र यो चाहिँ के भने सङ्घीयमा, प्रदेशमा र स्थानीयमा आदिवासी जनजाति, आदिवासी युवा, आदिवासी अपाङ्गता, आदिवासी महिला हरूको सङ्घ संस्था, उहाँहरूको चाहिँ के हो भनेदेखि चाहिँ नेटवर्क सातै प्रदेशमा उहाँहरूलाई चाहिँ यो समितिले अटाएर जाने। त्यसरी नै स्थानीय समुदायमा पनि उहाँहरूको सङ्घ संस्था सञ्जालहरू खडा भएको हुँदाखेरि उहाँहरूलाई पनि समेटेर जाने एउटा चाहिँ त्यो सहमतिको हामीले चाहिँ जिम्मेवारी लिएछौँ। भन्दै स्थानीय समुदायहरू पनि हुनुहुन्छ, स्थानीय समुदायहरूलाई पनि हामीले त्यही अनुरूपको सङ्घमा, प्रदेशमा, स्थानीय तहमा यो एनबीसाप निर्माण गर्ने, निर्माण गरेर यसलाई चाहिँ लागू गर्ने, लागू गरेर यसलाई चाहिँ रिपोर्टिङ गर्न पनि राज्यलाई सहयोग गर्ने भनेर चाहिँ यो वन मन्त्रालय तथा वातावरण मन्त्रालयमा चाहिँ हामीले चाहिँ के गरेको भने सहमति जनाएर हामी चाहिँ अहिले यहाँ छौँ।
नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गासारू मगरले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूका सवाल र उनीहरूको विषयवस्तुलाई समेत समेट्न आग्रह गर्नुभयो।
Indigenous Voice.